नमस्कार भाउजू।
नमस्कार, आऊ राजु।
भाउजू, अचानक बोलाउनु भयो त, केही काम थियो र? म काममा जानु थियो, दोकानमा कोही पनि छैन।
मलाई सबै थाहा भइसक्यो, मेरो छोरी राधिकामाथि के के गर्यो भनेर। सरम लाग्दैन तँलाई एउटा छोरीमाथि यस्तो गर्नलाई? चल चल, मोबाइल निकाल छिटो, यो फोटो डिलिट गरिहाल। They mobile कहाँ छ दे।
अरे भाउजू, के मजाक गर्नुहुन्छ?
दे भनेको सुन्दैन, ले मोबाइल।
अरे भाउजू, थकाइदिनु भयो मलाई त। फोटो त म डिलिट गरिदिइहाल्छु नि, तर मेरो एउटा शर्त छ।
शर्त? कस्तो शर्त?
हेर्नुहोस् भाउजू, तपाईँले चाहनुहुन्छ राधिकाको पछाडि छोड्ने भनेर, उसलाई परेसान नगर्नु भनेर, तर उसको ठाउँ तपाईँले लिनुपर्छ।
तेरो हिम्मत कसरी भयो यत्रो कुरा गर्नलाई? मलाई लाग्थ्यो त सुध्रियो होला भनेर, त त नसुध्रिने रहेछ। अब रुक, म तँलाई पुलिसमा हालिदिन्छु। रुक, पुलिसलाई ठिक गर्छ।
हेर्नुहोस् त भाउजू, राधिकाको भिडियो क्या राम्रो छ। फोन गर्नुहोस् पुलिसलाई, तर यो भिडियो टिकटक, युट्युब सबैमा भाइरल हुन्छ। अनि हेरौँला कसरी मुख देखाउनुहुन्छ। राधिकाको इज्जत जसरी पुरानो रक्सीले मजा दोब्बर दिन्छ, त्यसरी नै तपाईँले नि मजा दोब्बर दिनुहुन्छ भाउजू। तर फैसला तपाईँको हातमा छ। तपाईँ या त यो भिडियो भाइरल सोच्नु, यो तपाईँको हातमा छ। कमाल छ यार, जेके दाईको घरमा त हरियाली नै हरियाली छ।
राजु तिमी पो बिर्स्यौ भनेको त बिर्सेको रहेन रहेछौ त, आऊ भित्रै। बुढी, ए बुढी, यहाँ आऊ त, को आएको छ।
भाउजू, एक गिलास पानी ल्याउन मिल्छ र? ल्याइदिनुहोस् न।
राजु, मेरो एउटा सानो काम ल्यापटपमा छ, तिमी पानी खाँदै गर, म एकछिनमा आउँछु है।
हुन्छ दाइ। साँच्ची दाइ थाहा छ, आज समाचार एकदम राम्रो आएछ,
के को समाचार रहेछ भाइ, हेरौँ न त।
हेर्नु न। अरे भाउजू, अचानक मोबाइल किन समाउनु भयो? दाइ राम्रो समाचार हेरिराख्नु भएको थियो।
ए बुढी, के हरकत गरेको, किन मोबाइल थुतेको? यहाँ समाचार हेरिरहेको थियौँ हामी।
राधिकालाई यसो मोबाइल किनिदिउँ भनेर यसो मोबाइलको हेरेको नि।
केही छैन भाउजू, हाम्रो पसलमा धेरै किसिमको मोबाइल आएछन्। अब बेलुका कुनै समय मिलाएर आउनु होला। ल त दाइ, हुन्छ, म नि लाग्छु है त।
हुन्छ राजु हुन्छ, म अहिले टाइम मिलाएर भाउजूलाई पसलमा पठाइदिन्छु नि त, भाउजूले हेरेर ल्याउँछिन् नि त मोबाइल है।
हुन्छ दाइ, ल हस् त। Welcome भाउजूहरू, आउन स्वागत छ। अनि आउन किन ढिलो गर्नुभयो र? अरे भाउजू, आउन कति ढिलो गर्नुभएको, म त कुर्दा कुर्दा थाकिसकेँ त।
राजु, यस्तो के गरेको? मेरो घर परिवारलाई छोडिदेऊ।
माहौल खराब नगर्नुहोस् न भाउजू। अरे भाउजू, मैले तपाईँको लागि एउटा गिफ्ट ल्याइदिएको छु, लाउनु न भाउजू।
लाउँदिनँ म यस्तै कपडा सपडा।
नलगाउनुहोस्, फालिदिनुहोस्। तर एउटा काम गर्नुहोस्, डस्टबिनमा हाल्नु।
राजु, तिमीलाई देखेर म धेरै थाकिसकेँ। तिमीले भनेको थियो नि त्यो भिडियो छ भनेर, डिलिट गरिदेऊ प्लिज, त्यो डिलिट गरिदेऊ।
त्यत्रो हात नजोड्नु, भिडियो डिलिट त गरिहाल्छु नि म।
हेलो।
हेलो,
राजु, तिमी किन राति राति फोन गरिरहेको?
राति त राति नै भइसक्यो।
म परिवारसँग बस्छु भन्ने तिमीलाई थाहा छैन?
खालि फोन गरेर डिस्टर्ब गरेको छ।
अहिले तिमीलाई भेट्नुपर्ने।
चुप, तँलाई म अहिले भेट्दिनँ, फोन काट्दै मैले।
हेलो, आइमाई सोझी होली भनेको त औकात देखाइ त लाग्छ, यसको औकात देखाउनै पर्ने हो।
राजु आऊ। अस्ति तिमीले त्यो मोबाइल मेरो मोबाइल बनाएको थियो नि, त्यो त फेरि खराब भयो त।
हो र?
बस्दै गर, म मोबाइल लिएर आउँछु नि।
हुन्छ दाइ।
ए राजु, अस्ति तिमीले बनाएको थियो नि मोबाइल, फेरि बिग्रियो।
ए अनि दाइ आज भाउजू देख्नुहुन्न त?
आज भाउजू बाहिर गएको छ, आउँदै हो नि, तिमी बस्दै गर। राजु, मलाई त अलिकति रक्सी खान मन लागेको छ, खाउँ है दाजुभाइ बसेर।
नाइ दाइ, हजुर नै खानु, म खाँदैन, हजुर खानु।
अनि एउटा कुरा सोधौँ तिमीलाई,
के कुरा दाइ?
को को हुनुहुन्छ घर परिवारमा यहाँ?
यहाँ त कोही पनि हुनुहुन्न दाजु, यहाँ म एक्लै हो, दाजु भाउजू गाउँमा हुनुहुन्छ।
ए राजु, आज मैले युट्युबमा इन्टरनेट भिडियो देखेको थिएँ।
ए हो र? के के थियो त्यसमा?
एउटा कलेजको केटी थिए, उसको बोयफ्रेन्डसँग बसिरहेकी थिए। त्यो तल चिया पसल छ नि, त्यहाँ चारजना केटाहरूले त्यही भिडियो हेरिरहेका थिए। त्यो भिडियो देखाउने केटा चाहिँ तिम्रै साथी थियो।
दाजु कस्तो भिडियो तपाईँले देख्नुभयो?
अहिले त देखेको छुइनँ, अब हेर्छु ले मोबाइल, तेरो मोबाइलले भिडियो हेर्न, मोबाइलले
किन किन के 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 किन
मोबाइल हेरेर भिडियो हेर्न मोबाइल निकाल।
कसको मोबाइल? किन दाइ के भयो?
कति गल्ती गरिस् अझै किन भन्छस्? तेरो मोबाइलले
मैले के गरेर दाइ?
मोबाइलले
मैले के गरेर दाइ त्यस्तो? मैले के गरेर?
मोबाइलले के गरिन भन्छस्? के गरिनस् तैँले? छोरीसँग बुढीसँग रिलेसन जमाएर बसिस् अनि अहिले के गरिन भन्छस्?
त्यस्तो नभन्नु नि दाइ, त्यस्तो मैले के गरेर र? केही गरेर
फेरि केही गर्ने भन्छस्?
दाइ, त्यस्तो नगर्नु नि दाइ। मैले के गरेर र? तपाईँले त्यस्तो हात नउठाउनु।
किन हो बाबाले आज हामीलाई बाहिर पठाउनु भएको?
खै कुन्नी, मैले त केही कुरा बुझ्न सक्दैन। किन
के कुरा भयो? आज त बोल्दा पनि बोल्दैनौ, कुरा पनि गर्दैनौ, पुरै झोक्राएर बसेका छौ।
धेरै थकान भएर हो, अरू केही नै होइन।
लाग्छ आजभोलि पढाइ राम्रै चल्दै होला। इक्जाम कहिले हो?
2 हप्ता पछाडि।
अरू म केही जान्दिनँ, फर्स्ट हुनु पर्यो। आजबाट टिभी मोबाइल बन्द।
बाँचिन्छ छोरी, बाँचिन्छ। कुनै न कुनै त म बाटो खोलिहाल्छु नि। यस्तो दलदलबाट म निकाल्छु छोरी।
आमा, यो सबै कुरा कहिलेसम्म चल्छ? यो कहिले ठिक हुँदैन आमा?
छोरी, म के गरौँ? पुलिस स्टेसन गएर रिपोर्ट गरिदिउँ तिम्रो रेप भयो भनेर। उसले बनाएको भिडियो भाइरल गरिदिन्छु भनेर धम्की दिएको छ मलाई, ब्ल्याकमेल गरेको छ मलाई पनि रेप गर्यो भनेर।
आमा, यो सबै गल्ती मेरै हो। मेरो मोबाइल खराब हुन्थेन भने, म त्यसकोमा जान्थेन भने यस्तो कहाँ हुन्थ्यो र आमा? त्यहीँ गएको भएर मेरो फोटो खिच्न भ्यायो। त्यसको टोयलेट युज नगरेको भए आज यो दिन देख्नु पर्ने थिएन आमा।
जे हुनु थियो भइसक्यो छोरी, अब यो कुरा बाहिर ननिकाल।
कहिलेसम्म आमा, कहिलेसम्म यो सब कुरा म बाबालाई बताइदिउँ?
नाइ राधिका नाइ, यो कुरामा बाबासँग कुनै कुरा हुँदैन। तिम्रो बाबाले बुझ्नुहुन्छ त? तिमीलाई त स्कुल जाँदा पनि रोक्छ, तिमीलाई त मार्छ मार्छ, मलाई पनि मार्छ छोरी।
आमा, यो दलदलबाट कसरी निस्कने, कुन उपाय खोज्ने, म त थाकिसकेँ। आमा, अब मेरो अर्कै कदम चाल्नु पर्ला जस्तो छ।
यो सबै कुरा म मिलाइहाल्छु नि छोरी। यस्तो कुरा नगर छोरी, म निकाल्छु तिमीलाई यो दलदलबाट। यस्तो मर्ने कुरा नगर छोरी। जेके, के हो यो?
मलाई पहिल्यै यो कुरा थाहा भइदिएको भए आज आएर यो दिन देख्नु पर्ने थिएन। तिमीहरू दुईजना सधैँ मर्थ्यौ, तर मलाई केही भन्न सक्दैनथ्यौ।
यस्तो कुरा नगर छोरी, म निकाल्छु तिमीलाई यो दलदलबाट। यस्तो मर्ने कुरा नगर छोरी।
सायद मेरो गल्ती थियो होला, जो कुरा तिमीहरूलाई सम्झनै सकिनँ।
हर बखत जुन चिजको लागि टोक्थे तर त्यो चिज ठुलो नै थिएन, जसको कारण तिमीहरू मदेखि टाढा भयो। मैले तिमीहरूलाई बोल्दा गाली गर्दा तिमीहरूको मनमा डर आउँछ भनेर, यस्तो डर कि मलाई भन्नुभन्दा तिमीहरू आफै आफै झेल्न तयार भयो। तर म हुन्जेली तिमीहरूलाई मेरो अगाडि कसैले औँली उठाउँदैन। यो परिवार मेरो जिम्मेवारी हो, केही टेन्सन नल्याऊ। यो परिवारलाई म गलत हुन दिन्न राधिका, न तिमीलाई न तिमीलाई।
तपाईँले फोन गर्नुभएको हो?
हो म्याम, मैले नै हजुरलाई फोन गरेर बोलाएको हो। मैले नै यसलाई मारे हो। मेरो घर परिवारलाई ब्ल्याकमेल गरेर अरू दुईजना पनि छन्।
ल एम्बुलेन्सलाई फोन गरिदिनु हजुरले।
एउटा अचेत अवस्थामा फेला परेको छ, त्यहाँ गर्ने।
तपाईँहरू बाहिर निस्किनुहोस्, तपाईँ यता आउनुहोस्।
रोजर रोजर।
एम्बुलेन्स आयो?
त्यहाँ आइसक्यो है, आइसक्यो, त्यहाँनिर एम्बुलेन्स आइसक्यो। त्यहाँ उनीहरू घटनास्थललाई सुरक्षित गर्नु है। अब।
रोजर रोजर, अलि चाँडो पठाइदिनु पऱ्यो ओभर।
ल छिटो गर्नु पर्यो एम्बुलेन्स।